फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा, हैन हैन। आज चाहिँ हामीहरू चाहिँ केराबारीमा छु अनि यहाँ चाहिँ भेनासँग चाहिँ म तल चोकतिर जानु खोज्दैछु हैन, केराबारी बजार हैन। अब बाइक पनि हाम्रो स्टार्ट भइसक्यो। हामी चाहिँ यहाँबाट अब चोकतिर जाँदैछौँ, थोरै काम भएको कारणले गर्दा हैन हैन। अब हामीहरू यहाँबाट लाग्नुपर्ने हुन्छ। म गाडीमा पसिसकेँ। हामीहरू चाहिँ बाटो लागिसक्यौँ। हामीहरू अब केही समयपछि चाहिँ केराबारीको बजार पुग्नेछौँ।
ब्लग निकालिदिनु।
है मेरो फेरि सरकार चलाउनु पर्ने, बिस्तारै जान्थ्यो।
अरू भाइ त भ्लगर हो नि फेरि।
हजुर, केराबारी बजार झरिसकियो। फाइनली हामीहरू चाहिँ केराबारी आइसक्यो। भेना चाहिँ यहाँ पछाडि जानुभएको छ कामको लागि। भेनाको पछाडि केही काम रहेछ।
मकैको धुप्पो छ नि होइन? कसरी हो किलोको त कसरी?
किलोको 4500, अर्को
अनि त्यस पछाडि
यहाँबाट चाहिँ हामीले
आधी केजी कति भयो?
केही सामानहरू चाहिँ यहाँबाट लानुपर्ने हुन्छ। यहाँनिर सामान चाहिँ
चामल 10 लगेको।
किन्दै हुन्छ भेनाजुले, पछाडि देख्न सक्नुहुनेछ। थोरै केही काम सकेपछि चाहिँ हामीहरू यहाँबाट छिटै फर्किनेछौँ। अब हामीले सामान लगेर निस्किँदैछौँ यहाँबाट। अब यहाँबाट हामीहरू चाहिँ लाग्नेछौँ। यहाँ भेना हुनुहुन्छ रेडी। अब यहाँबाट चाहिँ हामीहरू लागिसक्यौँ। हाम्रो चाहिँ यहाँबाट अब हजुर
अर्कै बाटो गयौँ।
अब केराबारी बजार पनि घुमेर फर्किसक्यौँ है। यहाँ चाहिँ हाम्रो थोरै काम परेको कारणले गर्दाखेरि एकछिन रोक्यौँ यहाँनिर। भेना यता जानुभएको छ। अब हामीहरू चाहिँ यहाँनिर थोरै काम छ, सकेर यहाँबाट गइहाल्छौँ। कहाँ हिँड्नु भएको? म बस्दै गर्नु, म यहाँ बस्दै गर्छु। भेना चाहिँ तल सामान लिनु जानुभएको छ है। अब 5-10 मिनटपछि आइहाल्नुहुन्छ भेना। म चाहिँ यहाँनिर छ बोरा बोकेर बसिरहेको छु। अब चाहिँ हामीहरू यो बाटो जान्छौँ सिधै। कहाँ पुगेर भयो?
गएको भेट्दै भेटिनँ नि।
मान्छे भेटिएन। भेना आइपुग्नु भयो। अब हामीहरू यहाँबाट लाग्नुपर्ने हुन्छ। यो बाटो गइन्छ भेना?
माथिको बाटो।
ए ल, यहाँबाट हामीहरू हिँडिसक्यौँ।
त्यहाँ टिप्लो होला क्यामेरा बोक्नु क्या खोइ हो।
हजुर हजुर, अब बिस्तारै सोच्नुपर्छ भने हामीहरू कच्ची बाटो आइपुग्यौँ अब होइन। अब यहाँबाट चाहिँ थोरै समय लाग्छ। भ्यू होटल गाइस, भ्यू होटल आइपुग्यो। भ्यू होटल कटेर गइयो थियो। ए भ्यू होटल आउनु बाँकी रहेछ। त्यो जमुना होइन होइन, जमुना चाहिँ कटिएछ।
त्यो जमुना।
भ्यू होटल चाहिँ यहाँ छ अगाडि। थोरै अब जानुपर्ने रहेछ होइन होइन। यता माथिको चाहिँ रहेछ भ्यू होटल, तर हामीहरू यहाँबाट तल जानुपर्ने रहेछ बिस्तारै। हामीहरू चाहिँ फाइनली आइपुग्यौँ होइन होइन। अब घर चाहिँ यही हो, हामीहरू आइपुगिसक्यो। हामीहरू केराबारी पनि घुमेर आइसक्यो भेनासँग। सामान यता छ हाम्रो। कस्तो भयो त केराबारीसम्मको?
यात्रा
के
भाइसँग हिँड्दाखेरि त जहिले बबालै हुन्छ नि।
हो? ल भेना, म बोक्थेँ नि यो त, बोक्नु हुने
ए यो हेलमेट त खोल्नु पर्थ्यो।
त्यही त। ल भेना, अब हामीहरू चाहिँ यहाँबाट यहाँ झर्नुपर्ने हुन्छ। भ्लग यति नै, छोटो मिठो। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो?